नमस्ते, आज मिति 2082 साल 2 महिना 12 गते मे 26 तारिक र आज नेप्से 5.21 अङ्कले घट्दै 2674.76 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.19% रहेको छ। र मैले हिजो भिडियो बनाउँदै गर्दाखेरि जे कुरा भनेको थिएँ तपाईँहरूलाई, आज पनि त्यही कुरा चाहिँ स्टिल भ्यालिड छ है नेप्सेमा। र नेप्सेको चार्ट खोल्दै गर्दाखेरि आज नेप्से 5 अङ्क घटे पनि ब्याङ्किङ सब इन्डेक्स र म्यानुफ्याक्चरिङ सब इन्डेक्स चाहिँ बढेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ। र यसमा म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल भ्यालिड छ र आज झन् म्याक्डीको लाइन चाहिँ एकदम राम्रोसँग माथि कन्भर्जन लाइनभन्दा धेरै माथि गएको छ। र भोल्युम वाइज हेर्नुहुन्छ भने आज नेप्सेको भोल्युम हिजोकै बराबर रहेको छ, जुन 7 अर्ब 58 करोड रहेको छ आजको भोल्युम। र नेप्सेको आरएसआई आज हेर्नुहुन्छ भने 54 बिन्दुमा चाहिँ 54.00 बिन्दुमा बन्द भएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने आज नेप्सेमा केही पनि त्यस्तो उतार चढाव देखिएन, साइडवेज मुडमा देखियो। बिहान तपाईँको ग्याप अप सरी बिहान प्री सेसनमा 32 अङ्क बढेको नेप्से घट्ने बेलामा चाहिँ तपाईँको 5 अङ्क माइनस भएर बन्द भयो, तर फर्मेसन वाइज चाहिँ केही पनि बिग्रेको छैन। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ राधी, हिजोको जस्तै। आज टप भोल्युममा पर्ने कम्पनी रहेको छ एनजिपिएल र टप ट्रान्जेक्सन वाइज पनि आज परेको छ एनजिपिएल। र हामी चार्टतर्फ नै लागौँ। चार्टतर्फ लाग्दै गर्दाखेरि मैले हिजोको क्यान्डल एकदमै पावरफुल छ है भनेको थिएँ, जुन कुरा आज पनि भ्यालिड छ। त्यो क्यान्डलको लो थियो 2665, जुन आज ब्रेक गरेको छैन। र त्यो क्यान्डलको हाई थियो 2703, आज 2703 भन्दा माथि क्लोजिङ दिएको भए एकदमै राम्रो हुने थियो, तर मार्केटले दिन सकेन। स्टार्टिङ टाइममा राम्रो बढे पनि घटेर चाहिँ बन्द भए पनि यसलाई नेगेटिभ भन्न मिल्दैन, यसमा केही बिग्रिसकेको छैन। र नेप्से तल आउँछ भने स्ट्रङ पोइन्ट चाहिँ 2605 हो। तपाईँले मार्केटमा जहिले पनि रिस्क र रिवार्ड बराबर हुन्छ, सधैँ बढ्छ भन्ने कन्सेप्ट राख्नु भएन। जस्तै न्युजहरू आउने बेलामा चाहिँ तपाईँको मार्केट बढ्छ भनेर दिमागमै नराख्नुहोस्। न्युज आएको बेलामा चाहिँ जब जब मार्केटमा गुड न्युज आउँछ त्यो भनेको चाहिँ बेच्ने अवसर हो है। ब्याड न्युज आउँछ भने तपाईँको किन्ने मौका बन्न सक्छ, तर गुड न्युज भनेको चाहिँ हेभी क्वान्टिटी जोसँग चाहिँ स्टक छ उहाँलाई चाहिँ सेलै गर्ने हो। र आजको मार्केटले त्यही कुरालाई पुष्टि गर्छ, जुन कुरा मैले हिजो पटक पटक भनेको छु धेरैचोटि। र नेप्से त्यहाँबाट पहिलो टार्गेट चाहिँ 2771 नै हो। अब 2771 भन्दा पनि टार्गेट 2745देखि 2771लाई भन्न मिल्यो आज बनेको लो अनुसार। यो 2703लाई मैले मेट्दै अबको टार्गेट नेप्सेको 2745देखि 2771 हुनेछ पहिलो टार्गेट। सेकेन्ड टार्गेट चाहिँ यही रिसेन्ट हाई हो, यसलाई मैले मार्क मात्र गरेँ, भेरिफाई गरिनँ आज। र नेप्से हामी लागौँ अब सानो टाइम फ्रेममा, 1 आवरको टाइम फ्रेमबाट हेरौँ। नेप्से स्टार्टिङमा बढेको नेप्से कन्टिन्यू घटेर नै बन्द भयो। लास्ट आवरको क्यान्डल चाहिँ तपाईँको अब हल्का बाइङ आएको जस्तो देखियो 1 आवर बेसिसबाट। 15 मिनट टाइम फ्रेममा हेऱ्यौँ भने पनि घटी नै रहेको छ। र 5 मिनटमा हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि नेप्से तपाईँको स्टार्टिङमै ग्याप अप हान्यो लगभग 32 अङ्कको, त्यसपछि तपाईँको कन्टिन्यू झर्दै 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 जुन एउटा रियाक्सन गर्नुपर्ने जोन छ त्यहाँ आसपास आइपुगेको छ। भोलिको दिनमा 2665 ब्रेक नगरुन्जेलसम्म नेप्से स्टिल भ्यालिड छ। 2665 ब्रेक गर्छ भने नेप्से त्यहाँबाट 2605 सम्म आउन पायो, यदि ब्रेक गरेर तल आउँछ भने। होइन अब ब्रेक गर्दैन, यहीँबाट तपाईँको साइडवेज खेलेर माथि जान्छ र हायर हाईको फर्मेसन बनाउँछ भने 2745देखि 2771 चाहिँ अबको नेप्सेको पहिलो टार्गेट रहनेछ अबको दिनमा। र नेप्से आज 5 अङ्क घटे पनि सेटअप बिग्रिएको छैन, जुन हिजोको लोलाई ब्रेक गरे छैन र ब्रेक गरेर पनि भित्र सस्टेन भएको भए पनि राम्रो नै हुन्थ्यो, जुन चाहिँ आज भएन। ब्रेक नगर्नु नै ठुलो कुरो भयो र मार्केट चाहिँ आज पनि पर्ख र हेरकै अवस्थामा रह्यो। न बजारमा नयाँ व्यक्ति अथवा तपाईँको जसलाई चाहिँ अब राम्रोसँग बजारको अनुभव छैन, जो न्युजको फलो गर्नुहुन्छ उहाँहरूले सायद बाई गर्नुभयो होला। र आज तपाईँको बजारमा जो बिग प्लेयर हुनुहुन्छ अथवा जोसँग चाहिँ क्वान्टिटी एकदम हेभी नम्बरमा छ उहाँले चाहिँ आज पक्कै पनि सेल गर्नुभयो र त्यही रिजनले गर्दाखेरि बिहान 32 अङ्क बढेको मार्केट तपाईँको 5 अङ्क घटेर बन्द भएको छ। र तपाईँले फ्लोर सिट चेक गरेर हेर्नुहोस्, इच एन्ड एभ्री स्टकमा चाहिँ जो प्लेयरसँग एकदम म्यासिभ रूपमा भोल्युम थियो, क्वान्टिटी थियो कुनै कम्पनीको, उहाँहरूले चाहिँ आज केही पर्सेन्टेज चाहिँ सेल गरेको भन्ने कुरा चाहिँ मार्केटले पुष्टि गर्छ है। त्यसैले मार्केटमा न्युजको मात्र फलो नगर्नुहोस्। न्युजलाई आधार मानेर तपाईँले डिसिजन गर्न मिल्छ, तर न्युजलाई नै आधार मानेर बाई सेलको डिसिजन गर्न मिलेन के। त्यो कुरालाई चाहिँ एकदमै इम्पोर्टेन्टली दिमागमा राख्नु होला है। मैले एभ्री टाइम भन्ने गरेको छु, ब्याड न्युज आउँछ भने किन्ने अवसर बन्न सक्छ है, किनिहाल्नुहोस् भन्न खोजे पनि होइन, किन्ने अवसर बन्न सक्छ। ब्याड न्युज आउने बेलामा जब जब मार्केटमा गुड न्युज आउँछ तब चाहिँ जोगिनु होला, किन्नेतर्फ नहेर्नुहोस्, भएको कम्पनी सेल गरेर फेरि तल कुर्नु होला है।
आजको नेप्से अपडेट यति नै लाग्न चाहे। अब सब इन्डेक्स एकचोटि हेरिदिने मात्रै छु, ब्रिफिङ चाहिँ आउने छैन सब इन्डेक्सको। ब्याङ्किङ ठिकै छ तपाईँको, आज तलमाथि दुवैतिर ब्रेक गरेको छ। ब्याङ्किङ आगामी दिनमा पनि राम्रो छ, त्यस्तो केही भन्ने पर्ने अवस्था छैन। डेभलपमेन्टमा प्रफिट बुकिङ आयो र यो हिजोकै क्यान्डलमा सस्टेन भएर बसेको छ। फाइनेन्स सेटअप बन्दैछ, अब तलको लो ब्रेक नगरेसम्म चाहिँ माथि जान सक्छ। केही गरेर लो ब्रेक गऱ्यो भने चाहिँ फाइनेन्स केही टाइमलाई फेरि पनि साइडमा जान सक्छ। होटेल एन्ड टुरिज्ममा प्रफिट बुकिङ नै आइरहेको छ अहिलेसम्म पनि। हाइड्रो पावरमा पनि आज हेर्नुहुन्छ भने यसमा पनि प्रफिट बुकिङ नै आइरहेको छ, यसमा पनि केही बिग्रेको छैन। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने तपाईँको हिजोको क्यान्डलभन्दा तल पनि ब्रेक गराएछ, माथि पनि ब्रेक गराएछ। यसले चाहिँ के इन्डिकेट गर्छ भन्दा अझै एक दुई दिन घट्न सक्छ भन्ने इन्डिकेट गर्छ र भोलिको दिनदेखि नेप्से बढ्यो भने सब इन्डेक्समा पनि बिस्तारै पर्फर्म गर्न सक्छ। लाइफ इन्सुरेन्स केही बिग्रिएको छैन, त्यही जोनमा बसिरहेछ। म्यानुफ्याक्चरिङ आज ग्याप अप हान्दै गर्दा हिजोको क्यान्डलभन्दा माथि सस्टेन भएर क्लोज भएको छ, जुन डोजी टाइपको क्यान्डल बने पनि यो चाहिँ पावरफुल छ। भोलिको दिनमा यो क्यान्डलभन्दा तल नआएसम्म माथि जाने सम्भावना हाई। र माइक्रो फाइनेन्स इन्डेक्स दुई दिन राम्रै बढाएको थियो र आज चाहिँ म्यासिभ रूपमा यसमा करेक्सन आएको छ, जुन 1.50% रहेको छ। पर्सेन्टेज वाइज हेर्नुहुन्छ भने आज सबैभन्दा धेरै घट्नेमा चाहिँ माइक्रो फाइनेन्स परेको छ र अब माइक्रो फाइनेन्स चाहिँ अलि तल आउँछ भने चाहिँ तपाईँको वाच लिस्टमा राख्नुपर्ने हुनसक्छ है। जुन जोन छ 4670देखि 4717 र रिसेन्ट लो 4597देखि 4614को जोनलाई चाहिँ स्पेसली हेर्नु होला। माइक्रो फाइनेन्स त्यहाँबाट ब्याक हुन्छ भने तपाईँले माइक्रो फाइनेन्सका सेयर चाहिँ रिस्क लिन सक्नुहुन्छ है। अर्को छ नन लाइफ। नन लाइफ पनि तपाईँको कन्टिन्यू घटिरहेछ र रिसेन्ट बढेको जोनसम्म आउन सक्ने देखियो। अदर सेक्टर थोरै तल आएको छ, त्यस्तो धेरै मुभै देखिँदैन अदर सेक्टरमा, साइडवेज छ। ट्रेडिङ इन्डेक्स पनि सेम साइडवेज नै छ। र ब्याक टु नेप्से, नेप्सेको ब्रिफिङ मैले गरिहालेँ। आजको अपडेट चाहिँ यति नै हो। हस्त, धन्यवाद।